मिथुन राशि,
मिथुन राशिको लागि दोस्रो घरमा मङ्गल, त्यसैगरी एकादशमा सूर्य, दशममा राहु र शनि, अनि अर्को कुरा चाहिँ चतुर्थ भावबाट केतुको भ्रमण रहनेछ। सामान्यतया हामी सूर्यलाई एकदम विचार गर्छौँ मासिक राशिफल बनाउँदा। सूर्य एकादश भावमा हुने बित्तिकै तपाईँले हरेक मुद्दा मामिला झै झगडाहरू जित्नुहुनेछ, आर्थिक रूपमा समृद्ध बन्नुहुनेछ, शैक्षिक क्षेत्र तपाईँको एकदमै मजबुत बन्नेछ, विभिन्न लेनदेन कारोबारबाट तपाईँले लाभ प्राप्त गर्नुहुनेछ। त्यसै गरी जहाँ तपाईँ इन्भेस्ट गर्ने प्लान गर्दै हुनुहुन्छ अथवा पैसाहरू लगाउँ त्यहाँबाट केही बेनिफिट हुन्छ भन्दै हुन्छ भने त्यो लगाउँदा हुन्छ, त्यहाँबाट तपाईँले राम्रो लाभ प्राप्त गर्नुहुनेछ। सेयर मार्केटमा तपाईँले एकदमै धेरै धन कमाउनुहुनेछ। त्यसै गरी जग्गा जमिनको कारोबारबाट पनि राम्रै लाभ हुनेछ। काहीँ कमिसनको कामहरू गर्दै हुनुहुन्छ भने त्यसबाट धन आम्दानी हुनेछ। अर्को कुरा, यहाँनिर वाणीको लागि चाहिँ केही संयम अपनाउनु होला, ब्याङ्क ब्यालेन्सको लागि केही संयमता अपनाउनु होला। दोस्रो घरमा मङ्गल छ, यसले वाणीको कारणले गर्दा अरू व्यक्ति रिसाउने, झर्किने, तपाईँमाथि कुनै मुद्दा मामिला आरोपहरू आउने त्यो हुनसक्छ, त्यो कुरामा ख्याल गर्नुहोला। स्वास्थ्य चाहिँ के अप्ठ्यारो परिस्थितिबाट सहज परिस्थितिमा जानेछ। केही जस्तो तपाईँलाई नसाको समस्या छ, त्यो नसाको समस्या बल्झिने भन्दा पनि अब घट्ने क्रमतिर, निको हुने क्रमतिर या सहजतातिर ग्रहले लाँदैछ। कुनै ठुलो स्वास्थ्य तपाईँको बिग्रिरहेको छ, हात खुट्टा दुखेका छन् हैन, कुनै तपाईँको नसासँग सम्बन्धित विशेष समस्याहरू छ भने चाहिँ त्यो तपाईँले छुटकारा पाउनुहुनेछ। अर्को महत्त्वपूर्ण कुरा, दशम भावमा यहाँ एकदमै राजयोग परेको कारणले गर्दा सरकारी काम, मन्त्री, प्रधानमन्त्री या तपाईँ कुनै पनि निकायमा जान खोज्दै हुन्छ या जागिरको लागि कुनै पदहरू तपाईँलाई प्राप्त हुने खालको महिना पनि 2082 सालको वैशाख महिना देखिएको छ। यो असाध्यै राम्रो छ। घर गाडी किन्दै हुनुहुन्छ, राम्रो हुनेछ। यो घर जोड्ने, गाडी किन्ने या कुनै पोजिटिभ कुराहरू तपाईँलाई यो समय जोडिन सक्छ। तपाईँ महँगो सामान किन्न खोज्दै हुनुहुन्छ, यात्रा गर्न खोज्दै हुनुहुन्छ, यो यात्रा हुन सक्ने महिना पनि देखिएको छ या धार्मिक यात्राहरू हुन सक्छ। अहिलेसम्म नपाएको, नचिताएका खुसीहरू तपाईँले प्राप्त गर्न सक्ने महिना पनि 2082 सालको वैशाख महिना देखिएको छ। समग्रमा भगवान विष्णुको उपासना गर्नु, काली भगवतीलाई मान्नु हैन, हनुमानजीको उपासना गर्नु तपाईँको लागि प्रबल हितकारक लाभदायक हुनेछ। यति बुझ्नुभयो भने एकदमै राम्रो हुन्छ। त्यसै गरी हरियो निलो रङको प्रयोग गर्नु तपाईँको लागि राम्रो हुनेछ।